मलाई सधैँ सधैँ भात पकाउन साह्रै अल्छी लाग्छ, त्यही भएर सोचे आज स्टेजबाट अडियन्सलाई पकाउँछु। आशा छ केही बेरमा सिटी पनि बज्नेछ। पछि पनि बजाउनु होला। अनि म यहाँ आउन चाहिँ टेम्पू चढेँ।
जिन्दगीमा त होला नि एकचोटि।
म यहाँ आउन टेम्पू चढेँ अनि टेम्पू चाहिँ 15 मिनट जति त्यहीँ रोक्या थियो अरू प्यासेन्जर्स आउँछन् भनेर, तर कोही आएनन्। अनि मलाई आउनु पर्यो एक्लै आफ्नो टेम्पू चलाएर। अनि म हिजो अर्काको टेम्पूमा थिएँ। अनि मेरो साइडमा एउटी टिनेजर केटी थिए जसको यहाँ रिस्टमा नसा काटेको घाउको दाग थियो। अनि त्यो देखेर म गम्भीर भएर मनमनै सोचेँ कि उसलाई जेसुकै भएको होस् मलाई घन्टा फरक पर्छ। ठिक ठिक दाइ। मेरो नाम विशाल यादव हो, तर नाममा के छ, मेरो नाम विशाल छ तर म 20 सालको त छुइनँ।
20 सालको त छैन।
मेरी साथी विशाखा, उसका नि दुईटै आँखा छन्। मेरो भन्नुको अर्थ कि नाम जस्तै काम हुँदैन मान्छेहरूको, नत्र फेरि ठाउँको। जस्तै केही देशहरू छन्, अमेरिका, अमेरिकामा नि मान्छे अमर छैनन्, युनानमा नि घिउ नान पाइन्छ, रुसमा नि घुस चल्छ, र चीनका मान्छेलाई त चिन्नै कठिन। यतिको रेसिजम त चल्छ। त्यस्तै क्यानाडामा नि विमान अड्डा छ, विमान दुर्घटना सुडानमा नि हुन्छ, अनि केही ठर्कीहरू टर्कीमा नि छन्। र ब्राजिलको कुरा नगरौँ, महिलाहरू छन् अश्लील हुन पुग्छ।
Give it up for Vishal Yadav.
त्यस्तै हाम्रै देशमा हेर्ने हो भने डेमोक्रेसीको डेमोक्रेस हुँदैछ, लेजिस्लेचर लेजीहरूको चेयर भइसकेको थियो, ज्युडिसियरी जरियासरी काम गर्छ। र कर्मचारीहरूलाई करप्सन भनेको करको अप्सन लाग्छ।
राम्रो थिएन तैपनि।
त्यस्तै हाम्रा नेताहरू जसले उखान टुक्का भन्छ, व्यङ्ग गर्छ, उसको नाम चाहिँ खडक प्रसाद। अनि जसले तलवार लिएर सडकमा विद्रोह गर्यो उसको नाम चाहिँ पुष्पकमल। जो चाहिँ तर्सेको बिरालो चाहिँ कापेर बोल्छ उसको नाम चाहिँ शेरबहादुर। र महिषासुर बनेर आतंक भड्काउनेको नाम चाहिँ दुर्गा प्रसाई। त्यस्तै हाम्रा मेयर बालेन, उनी पनि त बालक छैनन्, रविलाई पनि ग्रहण लागेकै छ, हर्कको कुरामा तर्क हुँदैन। अनि मेरी हजुरआमाको नजरमा कुलमान is also a hot man. र कि जेनजी आन्दोलनको पहिलो दिन चाहिँ जुन दुर्घटना भयो त्यसपछि लगातार 5 राति म सुत्न सकिनँ। कलेज बन्द भएर दिउँसै निद्रा पुग्थ्यो।
Brutal.
Thank you, that was my time. के राख्ने त?
दामी यार, एकचोटि दामी यार भाइ।
दामी बल, वन्स मोर ताली।
भाइले प्रुभ गरिसक्यो मधेसको मान्छेहरू बवाल हुन्छ होइन, पहिचानको सवाल छ,
अब एक नाचेर देखो।
अनुहारमा नजानुस् होइन।
बवाल ब्रो, बवाल।
बवाल यार भाइ यार, लास्ट दामी यार। यसपछि चाहिँ तिमीलाई चाहिँ मारि नै दिन्छन् होइन, तर बवाल यार जे होस् होइन। अब कुनको सबै मिल्नै पर्यो नि त, फेरि सबै पार्टी त मिल्नु पर्यो तिमीलाई ठोक्नलाई। अब त्यो चाहिँ राम्रो है, एउटैसँग नि खोज्नु हुँदैन मैले जस्तो।
बाई प्रोफेसन स्ट्यान्डअपै गर्छौ?
कि टेम्पो चलाउँछु खासमा,
पार्किङ आफै पार्किङ तिमी साँच्ची के हो
तल छ टेम्पो।
कमेडी चाहिँ स्ट्यान्डअप, I mean stand-up चाहिँ।
कि यहीँ ओपन माइक गर्न लागेको 8 महिना जति भयो, 8-10 महिना, 10 महिना।
वाह वाह वाह, दामी यार, दामी।
लास्टै दामी यार। भाइ पनि
तिमी आफूले आफूलाई साउट आउट दिँदै एकचोटि यार, म पनि फलो गर्छु।
साउट आउट दिँदैन आइ चिसुरा भनेर
तिम्रो कन्टेन्ट चाहिँ कहाँ हेर्न पाइन्छ भनेको?
छैन, कतै छैन कन्टेन्ट।
युट्युब, इन्स्टाग्राम, टिकटक कहीँ हालेको छैनौ?
इन्स्टाग्राम छ तर कन्टेन्ट छैन कि त्यस्तो केही।
अबे भोसडी के क्या कर रहा है तू? हाल त मुला।
होइन। धेरै दामी छ यार भाइको जो
ए जब खान्छ जब। त्यता तिम्रो इन्स्टा भन्दा केटीले भनिरहेछ यार।
त्यही हामी हालिदिन्छौँ तिम्रो इन्स्टा आइडी होइन। तिमीलाई के महिलाहरूले फलो गरोस् कि केटाहरूले फलो गरोस्?
कि त्यही 13 वर्ष पछिकोले जसले पनि फलो गर्नु।
तिम्रो इन्स्टा आइडी छ कि छैन?
पैसा देशको।
गाली 13 पछि गाली गर्न पाइन्छ, 13 पछि गाली गर्न पाइन्छ।
13 बजी गाली गर तिमीहरूको इन्टेन्सन,
तिमीहरू त्यही कैँचीमा नघुस न यार, के हो यार?
भाइको इन्टेन्सन गाली गर्ने मात्रै हो के? हजुर, विशाल यादव 771।
पैसा त यसको।
भाइको घर सर्लाही रहेछ यार।
हजुर हजुर, खैरबा भन्ने गाउँ छ, रामनगर गाउँपालिका।
कहाँ सर्लाही? ए ओ होइन, त्यो चाहिँ मैले भन्नु खोजेको चाहिँ जस्तो यो सबै नेताहरूले कुट्नु पर्यो नि, त्यहाँ जानु पर्यो।
त्यहाँबाट सरेको चाहिँ कति भयो?
त्यहाँ गयो भने त ख्यार छैन उनीहरूको, फेरि ख्यारमा आएर फेरि
यहाँ भाइले सेलेक्ट गरेर आफ्नै जिल्लाको कसैको भनेर नि त फेरि।
यहाँ चिन्दैनन् सबले,
भन त।
तै पनि एउटा भन नि त ल।
छोडिदिनु।
बेस्ट भक्कै लौन्डा।
भाइको चाहिँ एम्बेरेसिङ सिचुएसन के थियो लाइफमा भनेर सोचेँ। ल, भाइको एम्बेरेसिङ सिचुएसन चाहिँ के थियो सबभन्दा ठुलो होइन लाइफमा भएको भनेको? लिस्ट चाहिँ धेरै लामो छ अरे होइन, तर नर्सरीमा प्यान्टमै आची गरिसकेपछि चाहिँ अरू लिस्टको केही पनि काम छैन अरे। कि त्यही हो सबभन्दा तिम्रो एम्बेरेसिङ?
त्यही कि त्यो टपमै छ,
सेकेन्ड सेकेन्ड सेकेन्ड
तर जस नर्सरीमा उसले प्यान्ट लाउँथ्यो त्यही ठुलो कुरो हो। जस्तो हुन्छ नि, लाउँदैन नि त यो नर्सरीमा त नाङ्गै पठाइन्छ नि यार गाउँतिर हाम्रो।
बोर्डिङमा लाउनै पर्ने हुन्छ कि
अनि
त्यो यस्तो खिपवाला हाफ कट्टु होइन?
त्यो दिन चाहिँ बाबाले के लाउनुहुन्थ्यो?
लुङ्गी।
लुङ्गी लाउनुहुन्थ्यो। I can relate this.
Second most
Second most embarrassing के थियो तिम्रो?
खै याद छैन अब फेरि के होला कि त स्कुलको पनिसमेन्ट केही या सडकमा खसेको
त्यो त तिमी भन्न र बे, तिमीले
सबभन्दा डेन्जर पनिसमेन्ट के पाएको छ तिमीले? टिचरै कुट्या होला उल्टै तिमीले त।
छैन, त्यो छैन, होस्टेल बस्नु
हस्टेल बसेछौ, धन्न बच्यौ नत्र त।
होस्टेलकाहरू बचे। भोलि चाहिँ कुन चाहिँ सेलिब्रिटी तिमी भएर जन्म्यौ भने स्क्यान्डल के हुन्छ भने जुन इन्डस्ट्रीको सेलिब्रिटी हुन्थे त्यो इन्डस्ट्रीका पावरफुल मानिसहरूको सेक्रेट छ मसँग भन्ने रुमर फैलाइदिन्थे रे।
फैल्थ्यो होला त्यो कुरो चाहिँ
उल्टै उल्टै रिभर्स हानिदिएर यार भाइले चाहिँ। जे होस्, ठिक छ ठिक छ। अनि भाइको सुपर पावर के हो त?
कि छैन, केही छैन।
स्पाइडरम्यान स्पाइडरम्यान,
छैन। सो एज अ टेम्पू चालक के रे
हजुर
इसका साबुन स्लो है।
साबुन स्लो होइन, घटिया मधेसीहरूलाई जोगाउन खोजेको तैँले त्यो काले कहाँको हो खुन्नी रेस 100 रुपियाँ ल्याऊ योसँग बरु, यो माथि टेम्पू चढाइदियो भाइ
तिनटै बाङ्रा
तिनटै बाङ्गा। सो तिमीले अहिलेसम्म के अरे राइड सेयरिङ थाहा छ होइन त?
थाहा छ।
पठाऊ होइन,
हजुर हजुर,
टेम्पोमा सेयरै त हुन्छ नि, राइट?
फुल सेयरिङ।
पुल सेयरिङ रे भाइले कडा दिइसक्यो। सो पठाऊ, इनड्राइभ, याङ्गो, तिमीले चाहिँ लेटेस्ट चाहिँ मतलब भनौँ न केही दिनमा सबभन्दा लेटेस्ट चाहिँ कुन चाहिँ चढ्यो तिमीले?
इनड्राइभ
तिमीलाई तिनचोटि मौका गरेको थियो कन्चे, एन्सर चेन्ज गर्नलाई तिनचोटि मौका दिएको थियो।
ठिक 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 ठिक। अनि स्कुलमा त तिमी प्यान्ट लाएर जान्थ्यौ, प्यान्टमा चेन हुन्थ्यो?
हुन्थ्यो।
ओए मान्डी मन्डी।
ए
अनि
हामी 9 क्लासमा छौँ,
ल कुटेर आउँछ त्यसलाई।
इतने पैसे में नहीं होगा।
सो प्यान्ट त लाएर जान्थ्यो, प्यान्टमा चेन थियो कि इलास्टिकवाला थियो?
हजुर हजुर, च्यान हुन्थ्यो अनि हुक हुन्थ्यो,
चेन हुन्थ्यो, हुक हुन्थ्यो। सो स्कुल लाइफमै क्लास 10सम्मै होइन, कहिलेसम्म स्कुल लाइफमा चाहिँ तिम्रो सुसु यन्त्र कहिले च्यापेको छ प्यान्टको चेनमा?
च्यापेको छ।
ओ
एक्सपिरियन्स बोलता है।
अब अर्को क्वेसन,
अनि के गर्यो?
अनि कसरी छुटायो?
कराए
अनि को आयो रेस्क्युको लागि?
कोही आएन।
मोहम्मद आयो, मोहम्मद पैसा ल्याऊ, मोहम्मदलाई पैसा देऊ।
त्यसलाई लास्ट धनी बनाइसक्यो यार। सो एकजना हाम्रो चाहिँ तिम्रो गाउँमा अहिलेसम्म ओजोन भन्ने नाम सुनेको छ मान्छेको? ओजोन त लेयर पढेको होला काठमाडौँमा, ओजोन नामकै आदमी सबै चढ छ, नाम रकै चाहिँ बेटा
मैले अलोन त सुनेको छु, तिमीले के अलोन महर्जन त सुने?
अलोन महर्जन रे कसम। ओजोन भन्ने एउटा छ यो मान्छे, उहाँले चाहिँ तपाईँलाई एउटा मुभी गेस गराउनुहुन्छ, डमसराट्स, जहाँ चाहिँ उहाँले इसारा गर्नुहुन्छ, तपाईँले चाहिँ मुभी गेस गर्नु पर्यो होइन।
हुन्छ हुन्छ।
सो विशालजीले गेस गर्नुहुन्छ, तपाईँसँग 60 सेकेन्ड छ।
कि नेपाली छ कि हिन्दी छ त्यो कुरा चाहिँ,
त्यो त उसले भन्छ नि,
यस्तो छ तपाईँसँग, अब यस्तो तपाईँले यही क्वेसनमा तपाईँसँग 60 सेकेन्ड छ, टेम्पो स्टार्ट गर्नु जानुहोस्।
किनकि नेपाली भयो भने मैले गेस गर्न सक्दिनँ, नेपाली भयो भने गाह्रो हुन्छ कि मलाई थाहा छैन मुभीको नाम।
जे दिमागमा उसले जे साइन दिन्छ त्यो
अरे यार अब
ल ल ल,
भनिदियो।
उसले इसारा गर्छ, इसारामा तपाईँले बुझ्नुहोस् न अब कहाँ।
ठिक छ ठिक छ ठिक छ, हुन्छ।
ल नेपाली मुभी चाहिँ नेपाली हो अहिलेको लागि भनिदिउँ।
ल।
अब भौजीकै हुक राजाजी त भन्न सकिएन।
ल ल ल
आउन, आऊ आऊ, स्टेजमा आउनु।
ल ओजनको लागि थोरै ताली, थोरै थोरै।
अघिदेखि हल्ला गर्ने यही हो। जाडो भयो।
नेपाली नै हो। ल ल चिसो।
ए बोल्ने होइन, बोल्ने।
दिदीले अझ पनि थर्काइरहेको छ यार।
कति वर्ड छ के, कति वर्ड छ? दुई वर्ड। कुन वर्ड चाहिँ चिसो, फर्स्ट कि सेकेन्ड? फर्स्ट। ल चिसो अनि सर्ट जम्मा चिसो, स्वेटर ज्याकेट